गर्दै लिएर जाने भनेको चाहिँ यसलाई चाहिँ पुरै बन्दै गर्ने भनेको चाहिँ होइन। जस्तो यसमा चाहिँ जस्तो उनीहरू फेरि अब प्रक्रियामा आए, आजबाट आज प्राधिकरणलाई चाहिँ पत्र लेखेर पठाए पनि जस्तो उनीहरू अब कहिले बन्द हुन्छ भन्ने आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ र निश्चित चाहिँ अब त्यो प्रक्रियामा जान्छ र बिस्तारै निष्क्रिय हुँदै जान्छ। र यस पश्चात पनि उनीहरू यदि सूचीकरण हुनका लागि आए भने त्यसपछि चाहिँ फेरि उनीहरूलाई पुनः जो जो सूचीकरण हुन आउँछन् उनीहरूलाई खोल्दै जाने भन्ने चाहिँ सरकारको तयारी अथवा मन्त्रालयले हामीलाई जानकारी दिएको छ।
हजुर कृपालजी, अब यो प्रविधिको युगमा सञ्चार माध्यमहरूलाई चाहिँ यसरी प्रतिबन्ध गर्दा भोलिका दिनमा नेपाललाई यसबाट के फाइदा हुन्छ अथवा बेफाइदा हुन्छ भन्ने विषयमा पनि अड्कलबाजीहरू भइरहेको स्थिति छ। यहाँले के देख्नुहुन्छ, यसरी नेपालमा सामाजिक सञ्जालहरूलाई चाहिँ प्रतिबन्ध गर्दा यसले नेपाललाई के कसो हानि पुर्याउन सक्छ, नोक्सानी पुर्याउन सक्छ?
हजुर, पक्कै पनि अहिले हामीले हेऱ्यौँ भने चाहिँ जति पनि सामाजिक सञ्जालहरू जस्तो हामीले फेसबुक भयो, इन्स्टाग्राम भयो लगायतका सामाजिक सञ्जालहरू चाहिँ अहिले निकै लोकप्रिय र धेरै मान्छेले चलाउने गरेका छन्। र यसमा हामीले हेर्दाखेरि चाहिँ अब यो नै निष्क्रिय भएपछि पक्कै पनि यसमा चाहिँ मोबाइलबाट चाहिँ सामान्य हिसाबले चल्दैन। नचलेपछि अब हामीले जस्तो अहिले कोही सूचनाको अब हामीले कुरा गर्नु पर्दाखेरि अथवा हामीले कोहीसँग अब कुराहरू गर्नु पर्दाखेरि मेसेन्जर लगायत पनि हामी प्रयोग गर्छौँ। यसले गर्दाखेरि चाहिँ अब यसले चाहिँ एउटा मान्छेहरूलाई असहज हुने, जस्तो कोही पनि कुनै पनि सूचनाहरू प्राप्त गर्न, कुनै पनि कन्टेन्टहरू अथवा त्योहरू सम्प्रेषण गर्नको लागि एउटा मानिसहरूलाई अप्ठ्यारो पनि पर्ने देखिन्छ। र यसमै चाहिँ जस्तो जानकारहरूले चाहिँ यसलाई चाहिँ सरकारले चाहिँ वाक स्वतन्त्रता जुन छ यसमा पनि अलिकति अब हस्तक्षेप हुन सक्ने पनि अब बताउँदै आएका छन्। र यसमा अब हामीले हेऱ्यौँ भने यसले चाहिँ अब निकै अब लोकप्रिय सामाजिक सञ्जालहरू चाहिँ यसरी बन्द गर्दाखेरि चाहिँ पक्कै पनि तपाईँले भनेको जस्तै व्यक्तिहरूले चाहिँ अब व्यक्तिहरूलाई चाहिँ अब चाहिँ अलिकति सूचना आउन र सूचना चाहिँ सम्प्रेषण गर्न पनि अलिकति समस्या देखिन्छ पक्कै पनि।
हजुर कृपालजी, अब जसरी सरकारले यस अगाडि पनि मेटालाई पटक पटक दर्ता हुनका लागि, सूचीकृत हुनका लागि आह्वान गर्दै आइरहेको स्थिति थियो र यो नभएको खण्डमा हामीले नेपालमा सामाजिक सञ्जाल बन्द गर्छौँ, प्रतिबन्ध लगाउँछौँ भन्दै यस अगाडि पनि सरकारले भनिरहेको स्थिति थियो। तर अहिले आएर सरकारले एक्कासी निर्णय गरेको छ कि अब सूचीकृत नभएका सामाजिक सञ्जालहरू नेपालमा प्रतिबन्ध रहन्छन् भनेर भनिरहेको स्थिति छ। अब यो आजको निर्णय कार्यान्वयन हुनेमा चाहिँ कतिको विश्वस्त हुन सकिन्छ?
पक्कै पनि तुलसीजी, जसरी मन्त्रालयले सञ्चार तथा सूचना मन्त्रालयले चाहिँ अहिले हामीले हेऱ्यौँ भने दूरसञ्चार प्राधिकरणलाई हामीले पत्र पठाइसकेको छौँ, अब यो बिस्तारै निष्क्रिय हुँदै जान्छ भनेर मन्त्रालयले जनाइसकेपछि यो पक्कै पनि अब निष्क्रिय हुन्छ भन्नेमा विश्वस्त हुन सकिन्छ। र चाहिँ अब हामीले यसलाई हेऱ्यौँ भने जसरी अब हामीले यस अगाडिको अब हामीले टिकटकको पनि उदाहरण लिन सक्छौँ। अहिले टिकटक त नेपालमा सूचीकरण भएको छ, तर यस अगाडि पनि टिकटकलाई पनि सरकारले चाहिँ सूचीकरणको प्रक्रियामा आऊ भन्दाखेरि उसले अटेर गरेपछि चाहिँ सरकारले जसरी टिकटक बन्द गरेको थियो र पछि ऊ सूचीकरणको प्रक्रियामा आएको थियो, त्यसै गरी चाहिँ अब अहिले जुन सरकारले अहिले निर्णय गरेको छ जसरी यी सामाजिक सञ्जालहरू जुन चाहिँ सूचीकरणको प्रक्रियामा नआएका सामाजिक सञ्जालहरूलाई चाहिँ निष्क्रिय गर्ने भनेको छ र जसरी चाहिँ प्राधिकरणलाई चाहिँ पत्र पठाइसकेको छौँ अब निष्क्रिय गर्दै लिएर जानका लागि भनेर भनेको छ, यसबाट पक्कै पनि यो चाहिँ अब निष्क्रिय नै हुन्छ भनेर चाहिँ भन्न सकिन्छ। र यसको लागि चाहिँ अब कहिले भनेर भन्दाखेरि यो चाहिँ जहिले पनि हुनसक्छ। अब आज पत्र पठाएपछि अब भरे पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, अथवा यसका लागि जसरी सरकारले चाहिँ क्रमशः निष्क्रिय गर्दै लिएर जाने भनेको छ, यसको लागि चाहिँ अब समय अवधि चाहिँ सरकारले ठ्याक्कै यति बजेदेखि अथवा यति गतेदेखि भनेर भनेको छैन। अब यसमा चाहिँ अब बिस्तारै लिएर जान्छ, यो भरे पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, यो चाहिँ अब निष्क्रिय हुँदै जान्छ भन्नेमा हामी विश्वस्त हुन सक्छौँ।
कृपालजी, हामीसँगै रहनुहोस्। हामी अब उज्जवल आचार्य सोसल मिडिया विज्ञज्यू पनि हुनुहुन्छ, उहाँ पनि हामीसँग प्रत्यक्ष रूपमा सम्पर्कमा जोडिनु भएको छ। विशेष गरी सरकारले सञ्चार मन्त्रालयमा सूचीकृत नभएका सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आज बसेको बैठकले सूचीकृत नभएका सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने निर्णय गरेको छ र यसै विषयमा हामीसँग थप कुराकानी गर्नका लागि सोसल मिडिया विज्ञ उज्जवल आचार्यज्यू प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उज्जवलजी, अब सरकारले जसरी सूचीकृत नभएका सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ, यसबारेमा तपाईँको धारणा के छ?
जुन खालले निर्णय गरियो र जुन खालले यो चाहिँ सुरु भएको थियो त्यो समग्र प्रक्रिया र आज जे भयो त्यो चाहिँ राम्रो निर्णय हो जस्तो मलाई लाग्दैन। यसले चाहिँ यो हामीले जे जति फाइदा त्यो बाटोतिर नलैकन हामीलाई कतै चाहिँ निरङ्कुशताको बाटोतिर र चाहिँ एउटा लोकतान्त्रिक पद्धति नभइकन त्योभन्दा फरक बाटोमा लगेको जस्तो चाहिँ महसुस भएको छ।
के कुराहरू कन्टेन्टहरू छ मिलाएर म।
हजुर, अब सरकारले यस अगाडि पनि बारम्बार र यो सामाजिक सञ्जालहरू सूचीकृत भएका छैनन्, तिनीहरूलाई प्रतिबन्ध लगाउने भनेर निर्णय गरेको छ। यहाँले भनिरहनु भएको छ यो निर्णय सही छैन, यसले नेपाललाई हानि नोक्सानी पुर्याउँछ भनिरहनु भएको छ। के कस्ता चाहिँ नोक्सानी पुग्न सक्छन्?
सबभन्दा पहिलो नोक्सानी भनेको त यति धेरै हामी नेपालीहरूले यसलाई चाहिँ एउटा सञ्चार माध्यमको रूपमा प्रयोग गरिरहेका छौँ। यो खालि सोसियल मिडिया भनेको हामीले देखिरहेको चाहिँ फेसबुक या ट्विटरमा लेखिएका भनिएका कुरा मात्रै होइन, त्यो बाहेक धेरैजना हामीले आफ्नो व्यापार गर्नको लागि, आफ्नो साथी सम्बन्धीहरूसँग, नातेदारहरूसँग सम्पर्क कायम राख्नको लागि दैनिक एउटा चाहिँ यो सञ्चार माध्यमको रूपमा पनि प्रयोग गरिरहेका छौँ। र हामीमध्ये धेरैले भनौँ न, म त केसम्म दाबी गर्छु भन्दाखेरि 95.99% यसको सही उपयोग गरिरहेका छौँ। जुन खालको निर्णय आज गरिएको छ र जे आधारमा त्यो निर्णय गरेको छ त्यो चाहिँ खालि एकदमै थोरै व्यक्तिहरूले गरेको चाहिँ विशेष गरी सरकारको आलोचना या चाहिँ जो सत्तासीनहरू हुनुहुन्छ उहाँहरूको विरुद्धमा गरिएका लेखिएका कुराहरूको आधारमा गरेको एउटा हठात निर्णय जस्तो लाग्छ मलाई। र चाहिँ यसले चाहिँ जुन खालको क्षति पुर्याउँछ, साँच्चै नै बन्द भयो भने चाहिँ जुन खालको क्षति पुर्याउँछ, भोलिका दिनदेखि चाहिँ हामी चाहिँ कम्युनिकेसनमा, सञ्चारमा यो मात्रै होइन, हाम्रा चाहिँ अरू खालका जति पनि सञ्चार हुन्छ, हामीले सूचना प्राप्त गर्ने कुरादेखि लिएर हामीले एकअर्कासँग सम्पर्क राख्ने कुराहरूदेखि लिएर हाम्रा व्यापार व्यवसायका कुराहरूदेखि लिएर यी सबै कुरामा चाहिँ हामी कमजोर हुन्छौँ। र सँगसँगै अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो जुन एउटा छवि छ, हामी जस्तो देशको लागि चाहिँ लोकतान्त्रिक छवि असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यो छवि हामी लोकतान्त्रिक छविबाट हटेर चाहिँ यो लोकतन्त्र नभएको मुलुकको छविमा जुन पुग्छौँ त्यसले ल्याउने दीर्घकालीन असर भनेको चाहिँ हामीले सायद मूल्याङ्कन नै गर्न सकेका छैनौँ। र त्यसकारण पनि यो निर्णय चाहिँ अहिले अल्पकालीन हिसाबले मात्रै होइन, अल्पकालीन हिसाबले त यो अर्को केही समयपछि खुल्ला कुनै दर्ता होला या सरकारले अरू कुनै हिसाबले खोल्ला, तर खोल्दाखेरि पनि आजको भोलि नै खोल्ने निर्णय गर्दाखेरि पनि यसले जुन दीर्घकालीन असर लिएर आउँछ त्यो असरले चाहिँ हामीलाई लामो समयसम्म पिरोल्नेछ।
हजुर उज्जवल सर, अब यस अगाडि पनि सरकारले पटक पटक मेटा लगायतलाई नेपालमा दर्ता हुनका लागि आह्वान गर्दै पनि आइरहेको स्थिति थियो, तर उहाँहरूले नेपाल सरकारको आग्रहलाई सुनेको नसुने जस्तो पनि गरिरहेको स्थितिमा सरकारले यो निर्णय गर्नु त उचित देखिएन र?
होइन, यसमा चाहिँ दुईटा कुरा हुन्छ। एउटा चाहिँ तपाईँले हेर्दाखेरि के हेर्नु पर्यो भने हिजोका दिनमा आजभन्दा 2 वर्ष जति अगाडि चाहिँ एउटा कर कानुन बनाएर यो कानुन अनुसार दर्ता हुन आऊ भन्दाखेरि जुन सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता हुन आए त्यो चाहिँ पटक पटक आह्वान गर्दाखेरि पनि किन आएनन् त अरू हिसाबले दर्ता हुन भन्दाखेरि चाहिँ हामीले जुन कानुन बनाएर जस्तो खालको त्यसमा शर्तहरू प्रावधानहरू राखेका छौँ त्यो प्रावधानहरू चाहिँ उनीहरूका लागि स्वीकार्य भएनन् भन्ने मान्नु पर्यो। स्वीकार्य नहुनेका कारणहरू चाहिँ के हुन सक्छन् त भन्दाखेरि त्यसमा भएका प्रावधानहरूले कहीँ न कहीँ चाहिँ ती प्रावधानहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका, लोकतान्त्रिक पद्धति अनुसारका र नागरिकहरूका विशेष गरी चाहिँ उनीहरूका प्रयोगकर्ताहरूका हक अधिकारलाई संरक्षण गर्ने खालको भएको कुरामा उनीहरू विश्वस्त हुन नसकेर दर्ता हुन नआएको भनेर चाहिँ अनुमान गर्न सकिन्छ। र पटक पटक सूचना जारी गर्दाखेरि पनि योभन्दा अगाडि पटक पटक सूचना जारी गर्दा पनि नआएपछि र हामीले जुन निर्देशिका जारी गरेका छौँ त्यो निर्देशिका चाहिँ 2 वर्षभन्दा बढी भइसकेको छ, त्यति बेलै दर्ता हुन नआए चाहिँ हामीले उनीहरूसँग चाहिँ एक खालले किन त के भयो त, के समस्या भयो त भनेर जुन खालको अर्थपूर्ण संवाद गरेर यसलाई चाहिँ एउटा समाधानतर्फ लान सकिन्थ्यो, त्यो समाधानतर्फ लाने प्रयास कहिले पनि नगरिकन कि हामीले जे गर्यौँ त्यही ठिक छ, त्यस हिसाबले हाम्रो गोरुको बाह्रै टक्का भन्ने जस्तो हिसाबले जुन खालको एकातर्फी रूपमा मात्रै हामीले उनीहरूलाई गाली गरिगयौँ, जसरी हामीले उनीहरूलाई आह्वान गरिगयौँ, त्यो कारणले गर्दाखेरि पनि उनीहरू हामीहरूसँग चाहिँ विश्वस्त हुन नसकेको जस्तो देखिन्छ।
हजुर, अब आज सरकारले नेपालमा दर्ता नभएका जति पनि सामाजिक सञ्जालहरू छन् तिनीहरूलाई चाहिँ नेपालमा प्रतिबन्ध लगाउने भनेर अब निर्णय गरिसकेको स्थिति छ। भनेपछि यो सरकारको आजको निर्णयलाई यस अगाडि पनि पटक पटक आग्रह गर्दा पनि मेटा लगायत कम्पनीहरूले चाहिँ यसलाई हाम्रो आग्रहलाई अस्वीकार गरिरहेको स्थितिमा सरकारको रणनीति के देख्नुहुन्छ आजको निर्णयप्रति?
अब आजको निर्णय जुन चाहिँ अब हाम्रो अधिकारका हिसाबले, हाम्रो अभिव्यक्ति स्वतन्त्रताका हिसाबले हामीले चाहिँ आफ्नो सञ्चार अधिकार प्रयोग गर्न पाउने जस्तो खालको निर्णय भयो र यसले जस्तो खालको प्रभाव चाहिँ लिएर आउँछ त्यो हिसाबले त यो राम्रो निर्णय होइन। अब यस हिसाबले यसलाई चाहिँ नराम्रै निर्णय भनेर दाबी गर्न सकिन्छ। र यो निर्णय भइसकेपछि पनि मलाई लाग्दैन तुरुन्तै ती सोसियल मिडियाहरू हतार हतार दर्ता गर्न आउँछन्, किनभने उनीहरूले पनि यसपछिको प्रतिक्रिया के हुन्छ, अरू विश्वको प्रतिक्रिया के हुन्छ, हामी नेपाली नागरिकहरूले यसलाई कसरी प्रतिक्रिया दिन्छौँ, के हुन्छ भनेर उनीहरू चाहिँ कुरेर हेर्ने नै छन् र हुँदै नहुने रहेछ, हामी चाहिँ यो बजारमा हाम्रो उपस्थिति अनिवार्य छ भन्ने जस्तो उनीहरूलाई फिल नभएसम्म उनीहरू चाहिँ यही निर्णयकै आधारमा चाहिँ हामी दर्ता हुन्छौँ भनेर आउँछन् जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर उज्जवल सर, अब सरकारले जे जस्तो निर्णय आज गर्यो, अब यो सरकारले गरिरहेको निर्णय जति पनि सामाजिक सञ्जालहरू नेपालमा दर्ता भएका छैनन् तिनीहरू प्रक्रियामा आउन्, दर्ता हुन् भन्ने खालको रणनीति हो अथवा नेपालमा सामाजिक सञ्जाल बन्द नै गर्नुपर्छ भन्ने सरकारको रणनीति के देख्नुहुन्छ यहाँले?
होइन, सरकारको निर्णय हेर्दाखेरि चाहिँ नेपालमा जुन सामाजिक सञ्जालहरू छ तिनीहरू हाम्रो नियन्त्रणमा नहुने हो भने, हामीले भने जस्तो यिनीहरूले नगर्ने हो भने यिनीहरूलाई बन्दै गर्दाखेरि हामीलाई चाहिँ अरू जेसुकै होस् हामीलाई चाहिँ बन्दै गर्दाखेरि ठिक हुन्छ भन्ने खालको एक खालको चाहिँ कच्चा निर्णय चाहिँ हो। किनभने यसले चाहिँ नेपाललाई फाइदाभन्दा धेरै घाटा हुन्छ भन्ने चाहिँ मेरो चाहिँ हाम्रो आकलन छ। किनभने नागरिकका हिसाबले होला या अरू हिसाबले सोसियल मिडियाबाट हामीले जे जति फाइदा लिइरहेका छौँ, प्रविधिका हिसाबले हामीले जे जति फाइदा लिइसकेका छौँ, त्यो खालको कुरा एक खालले यसले चाहिँ अन्यलको स्थिति सिर्जना गर्छ। त्यो अन्यलको स्थिति र एक खालको चाहिँ हामीले एकअर्कासँग संसारमै अप्ठ्यारो हुने, सञ्चार गर्नकै लागि अप्ठ्यारो हुने खालको अवस्था सिर्जना गर्छ। त्यो अवस्थाबाट कसरी मुक्त हुन्छ अथवा यसले के खालको प्रभाव ल्याउँछ अथवा त्यो प्रभावलाई कम गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुनै योजना या कुनै अध्ययन या कुनै चाहिँ यो विषयमा कुनै सोच विचार गरेको छ सरकार जस्तो मलाई लाग्दैन। त्यो हिसाबले चाहिँ यसले चाहिँ समग्रमा कम्तीमा बन्द भइसकेपछि एउटा समयसम्म चाहिँ यसले चाहिँ अप्ठ्यारो अवस्था नै सिर्जना गर्छ। आजको मितिमा सरकारले होस् या चाहिँ सरकारीका सत्तासीन नागरिक नेताहरूले हुन् या पोलिटिकल पार्टीहरूले हुन् या मन्त्रालयले हो या संसदले हो, सबैले नै आफ्नो सूचना प्रवाहका लागि सोसियल मिडियाका यही प्लेटफर्महरू उपयोग गरिरहेको देखिँदाखेरि चाहिँ उनीहरूकै सूचना प्रवाह गर्ने माध्यम पनि रोकिँदाखेरि चाहिँ एक खालको चाहिँ सूचना चाहिँ भोइड चाहिँ भ्याकुमको चाहिँ अवस्था चाहिँ सिर्जना गर्छ, जसले चाहिँ समाजलाई कसरी प्रभाव पार्छ भन्ने कुरा आकलन गरेको जस्तो चाहिँ मलाई लाग्दैन।
कृपालजी, अब सरकारले सामाजिक सञ्जाल जति पनि दर्ता भएका छैनन्, सूचीकृत भएका छैनन्, ती सामाजिक सञ्जालहरूलाई अब नेपालमा प्रतिबन्ध लगाउने भनेर निर्णय गरिसकेको छ। तपाईँले के देख्नुहुन्छ, यसको प्रभाव नेपालमा के कस्तो रहन सक्छ?
हजुर, पक्कै पनि तुलसीजी, अहिले हामीले हेऱ्यौँ भने जुन सरकारले चाहिँ यो सामाजिक सञ्जालहरू चाहिँ जुन निष्क्रिय गर्ने भन्ने जुन सूचना आउन साथै अब हामीले हेऱ्यौँ भने चाहिँ धेरै धेरै मान्छेहरूले प्रतिक्रिया दिइसकेका छन्। धेरै मान्छेहरूले जस्तो अब हामीले फेसबुक अथवा अरू अन्य सामाजिक सञ्जालमा हेऱ्यौँ भने व्यक्तिहरूले विरोध पनि गरिरहेका छन्। कति व्यक्तिले चाहिँ सरकारले चाहिँ यो रणनीति निष्क्रिय पार्नु नै भन्ने हुँदैन, यसलाई चाहिँ अन्य माध्यमबाट चाहिँ सरकारले चाहिँ कसरी हुन्छ यसलाई चाहिँ सूचीकरणको प्रक्रियामा ल्याउन सक्नुपर्छ भनेर निकै विरोध र यसमा चाहिँ जनचासो पनि किन छ भने हामीले अहिले हेर्ने हो भने चाहिँ यो यी सामाजिक सञ्जालहरू चाहिँ मानिसहरूले धेरै प्रयोग गर्ने सामाजिक सञ्जालमध्ये पर्छन्, जुन अहिले सरकारले निष्क्रिय गर्न खोजिरहेको छ। र पक्कै पनि यसले चाहिँ जसरी अहिले सामाजिक सञ्जाल आजसम्म निष्क्रिय नहुँदासम्म मान्छेहरूले जुन आफ्नो तरिकाले विरोध गरिरहेका थिए अथवा मान्छेहरूले चाहिँ असन्तुष्टि व्यक्त गरिरहेका थिए, यो चाहिँ मलाई तपाईँले जस्तो अहिले हेरियो भने चाहिँ यसमा चाहिँ अझै यो मान्छेहरू असन्तुष्टि बढ्न सक्छ। किनभने अहिले हामीले हेऱ्यौँ भने यी सामाजिक सञ्जालहरू जुन कार्य अहिले चाहिँ निष्क्रिय गर्ने भनेर भनेको छ, यी चाहिँ एकदम बढी प्रयोग हुने सामाजिक सञ्जालहरूमध्ये पर्छन् र चाहिँ यो धेरै प्रयोगकर्ताहरू हुने सामाजिक सञ्जालहरूमध्ये पर्छन्। त्यही भएर चाहिँ यसमा चाहिँ जनविरोध चाहिँ भइरहेको छ र मानिसहरूले चाहिँ असन्तुष्टि समेत व्यक्त गरिरहेका छन्। तुलसीजी।
उहाँ हुनुहुन्थ्यो न्युज कान्तिपुर संवाददाता कृपाल गौतम र सोसल मिडिया विज्ञ उज्जवल आचार्यज्यू। उहाँहरू।